पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानलबाट र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाको गतिविधिहरूलाई समेट्नेछौँ। आजको यस अङ्कमा कमलामाई नगरपालिकामा सञ्चालन गरिएको विभिन्न कार्यक्रमहरूलाई समेट्दैछौँ। कार्यक्रम पालिका दर्पणमा अब हामी राख्दैछौँ कमलामाई नगरपालिकामा सञ्चालन भएको विभिन्न गतिविधिहरूलाई।
सुन्दर बीपी राजमार्गको सौन्दर्यता कायम राख्न बृहत सरसफाई सुरु गरिएको छ। बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका वडा नम्बर 4 हिरापानीदेखि वडा नम्बर 6 शिवनगर चोकसम्म शुक्रबार सरसफाई गरिएको हो। डिभिजन वन कार्यालय सिन्धुली, कमलामाई नगरपालिका सिन्धुली र जिल्ला प्रहरी कार्यालय सिन्धुलीको संयुक्त आयोजनामा स्थानीयहरूको सहभागितामा सरसफाई गरिएको हो। अब हरेक शुक्रबार राजमार्ग सफा गरिने कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले बताउनुभयो। सरोकारवाला निकायसँग समन्वय गरी बीपी राजमार्ग र मदन भण्डारी राजमार्गमा चल्ने सवारीहरूमा डस्टबिन अनिवार्य गरिने उहाँको भनाइ छ। साथै राजमार्गमा सीसीटीभीको जडान गरिने र जथाभावी फोहोर फ्याँक्ने गाडी तथा मानिसहरूलाई कारवाही गरिने उहाँले बताउनुभयो। बीपी राजमार्ग पर्यटकीय मार्ग भएकाले यसलाई सफा र सुन्दर राख्न चेतना जगाउँदै जाने जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख राजकुमार सिलवालको भनाइ छ। स्थानीय सरकारको कमलामाई नगरपालिका, प्रदेश सरकारको डिभिजन वन कार्यालय र संघीय सरकारको जिल्ला प्रहरी कार्यालयको सहभागितामा सुन्दर बीपी राजमार्ग सुन्दर नै कायम गर्नको लागि प्रत्येक हप्ता सरसफाई गरिने डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख कृष्णराज न्यौपानेले बताउनु भएको छ। दबावमूलक जनसहभागिताले फोहोर फाल्न हुँदैन भन्ने नागरिकमा चेतना ल्याउने महाअभियानका साथ सरसफाई सुरु गरिएको उहाँको भनाइ छ। वातावरण सरसफाईको महाअभियान भएकाले प्रत्येक हप्ताको शुक्रबार सरसफाई कार्यक्रमलाई निरन्तरता दिने उहाँले बताउनुभयो।
विश्व क्षयरोग दिवस सिन्धुली सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हामी सबै मिलेर क्षयरोग अन्त्य गर्न सम्भव छ भन्ने नाराका साथ मार्च 14 तारिखमा यो दिवस मनाइएको हो। दिवसको अवसरमा स्वास्थ्य कार्यालय सिन्धुलीले कमलामाई नगरपालिका 14 रानीबासमा शंकास्पद क्षयरोगी परीक्षणको लागि माइक्रोस्कोप शिविर सञ्चालन र जनप्रतिनिधि, स्वास्थ्य समितिका सदस्य, महिला स्वयंसेविका, शिक्षक, सञ्चारकर्मी, 2 वर्षदेखि क्षयरोगको औषधि सेवन गरिरहेका बिरामी र उनीहरूको सम्पूर्ण परिवारसँग अन्तर्क्रिया गरिरहेको छ। साथै कुपोषित बालबालिकाहरूको खोजी गर्ने उद्देश्यले 5 वर्ष मुनिका बालबालिकाहरूमा कुपोषण परीक्षण समेत गरिएको स्वास्थ्य कार्यालय सिन्धुलीका खोप निरीक्षक पुष्पराज पन्तले जानकारी दिनुभयो। सिन्धुलीको कमलामाई नगरपालिकामा नगर स्तरीय तेस्रो मेयर कप भलिबल प्रतियोगिता र उपमेयर कप किशोरी भलिबल प्रतियोगिता सञ्चालन गरिएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ नगर खेलकुद विकास समिति सिन्धुलीको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको हो। नगर स्तरीय तेस्रो मेयर कप भलिबल प्रतियोगितामा वडा नम्बर 10 विजेता बनेको छ भने वडा नम्बर 5 उपविजेता बनेको छ। वडा नम्बर 5 र वडा नम्बर 10 बीच भएको फाइनल खेलमा वडा नम्बर 10 विजेता हुन सफल भएको हो। प्रतियोगितामा विजेता हुने टिम वडा नम्बर 10 लाई नगद 1 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र र उपविजेता हुने टिमलाई नगद 50,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। त्यस्तै नगर स्तरीय तेस्रो उपमेयर कप किशोरी भलिबल प्रतियोगितामा वडा नम्बर 1 विजेता र वडा नम्बर 6 उपविजेता बनेको छ। विजेता हुने वडा नम्बर 1 को टिमलाई कमलामाई नगरपालिका उपप्रमुख मन्जु देवकोटाले नगद 1 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र र उपविजेता हुने टिमलाई नगद 50,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको छ।
गतिविधिपछि अब हामी तपाईहरूलाई लैजाँदैछौँ कमलामाई नगरपालिका 14 रानीबासतर्फ। सिन्धुलीको कमलामाई नगरपालिका 13 र 14 का कृषकहरूलाई 50% अनुदानमा विभिन्न यान्त्रिकीकरणहरू वितरण गरिएको छ। कृषकहरूलाई यान्त्रिकीकरण वितरण गर्नुको उद्देश्य के हो त? कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेल।
आज हामीले यो ठाउँका जनताको आय आर्जनमा वृद्धि होस्, उत्पादन बढोस् भनेर हामीले यहाँहरूलाई कमलामाई नगरपालिकाका आम जनता समृद्ध बन्न सकुन् ताकि 14 नम्बर वडा धानमा 13 र 14 नम्बर वडा यो कमला नदीको उर्वर, कमला नदीको छेउको उर्वर भूमि, सिँचाइको व्यवस्था लगायत यो ठाउँ उत्पादनको लागि अति उपयोग भएको हुनाले यहाँहरूलाई हामीले जसरी सामग्री दिएका छौँ, भोलिको दिन यो सामग्रीको प्रयोग होस् र यहाँहरूले अब आधुनिक हिसाबले यहाँहरूको कृषि पेसा मार्फत यहाँहरूले आय आर्जन गर्न सक्नुहोस् र यसको सही सदुपयोग होस्। म यहाँहरूलाई कमलामाई नगरपालिकाको तर्फबाट म यहाँलाई शुभकामना दिन चाहन्छु र जसरी यो सामग्रीहरू यहाँ आइपुगेको छ कमलामाई नगरपालिकाको जुन सहयोगमा, नेपाल सरकारको सहयोगमा एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत मेरो जसरी यहाँ यो वडामा मैले हाम्रो कमलामाई नगरपालिकाका म कृषि शाखाका म सम्पूर्ण साथ कर्मचारी साथीहरूलाई म यही कार्यक्रम मार्फत म निर्देश गर्न पनि चाहन्छु, जुनसुकै कार्यक्रमको पनि त्यो कार्यक्रम कम्तीमा जवाफदेहिता होस्, त्यो कार्यक्रम पारदर्शी होस्, जुनसुकै सङ्घ संस्थाले के छ भने पनि जनप्रतिनिधिहरू पनि त्यो ठाउँमा जो सामग्रीहरू लिन जाने ठाउँ हो त्यो ठाउँमा भोलिको दिनमा हामी जनप्रतिनिधिहरू हामीले पारदर्शी जवाफदेही बन्नुपर्छ र यो कार्यमा भोलिका दिनमा यहाँहरू लाग्न स्थानीय जनप्रतिनिधिहरूलाई पनि हामी लिने कुरामा हामी के भने कसैलाई थाहा दिनु, जब तपाईँको हामीले जब हामी चाहिँ के भने दिने कुरामा थाहा दिनु, लिने कुरामा हामी अगाडि बढ्छौँ र यस्ता कार्यहरू नगर्न र कम्तीमा स्थानीय सरकार भनेको जनताको सरकार हो र जनता यहाँ हामी भनेको आज तपाईँहरूले मलाई नगर प्रमुख बनाउनु भयो, उपप्रमुख बनाउनु भएको छ, वडा अध्यक्ष बनाउनु भएको छ, हामी तपाईँहरूको सेवा गर्नको लागि तपाईँहरूले जनप्रतिनिधि हामीलाई छान्नुभएको र मैले हाम्रा सम्पूर्ण नगरपालिका कर्मचारी साथीहरूलाई पनि जुनसुकै सामग्रीहरू विभिन्न खरिद लगायतका विभिन्न वितरणमा पारदर्शी जवाफदेही भएर कम्तीमा त्यो भोलि यहीँ पनि आयो, कम्पनीको मान्छे आउँछ यो चाहिँ बनाउनु भन्ने कुराहरू आयो। यहाँ मैले गुनासो मैले त्यहाँ बोल्दा बोल्दै पनि केही यो सामग्री वितरणमा चाहिँ के भने जो किसानहरू हुनुहुन्छ उहाँले पनि यसको बारेमा मलाई उहाँहरूले चाहिँ यहीँ भन्नुभयो प्रत्यक्ष, यो भनेको यसको जिम्मा भनेको कमलामाई नगरपालिकाको स्थानीय सरकार आम कम यहाँको स्थानीय सरकार भनेको म प्रमुख हुँ, यहाँ उपप्रमुखज्यू हुनुहुन्छ, प्रशासकीय अङ्केतज्यू हुनुहुन्छ, वडाध्यक्षहरू हाम्रो वडाका सरकार प्रमुख हुँ, हामीले यसको जवाफ दिनुपर्छ जनतालाई। हामी यो कृषि र पशुपालनमा बरु हामी बढावा दिएर कि यहाँका किसानहरूलाई आय आर्जनमा वृद्धि गरेर हिजोको अवस्थामा हामीले हिजो जसरी रासायनिक मल नहुँदाखेरि हामीले आय आर्जन उत्पादन बढाउँथ्यौँ त्यसरी नै बरु हामी अनुदान दिएर चाहिँ यहाँका पाङ्गारिक मल लगायत बनाएर हाम्रा चाहिँ के भने जमिनको जुन अम्लीय पदार्थ छ त्यसको नष्ट गराएर आय आर्जनमा यहाँहरू पनि अब आत्मनिर्भर बन्ने भनेको यो हामीले नै मल उत्पादन गरेर हामी चाहिँ के भने बरु हामीले चाहिँ के भने स्थानीय सरकार के के सहयोग गर्नुपर्छ गर्छौँ। सधैँभरि अर्काको हामी चाहिँ गर्ने बेलामा आत्मनिर्भरको कुरा गर्ने हुने बेलामा सधैँभरि परनिर्भर बन्छौँ। त्यो मल नहुँदाखेरि पनि हामी आय आर्जन उत्पादनमा लाग्न यहाँहरू उत्साही हुनुहोस्। स्थानीय सरकारले तपाईँहरूले यो मल उत्पादन गर्ने कार्यलाई स्थानीय सरकारले सहज बनाउने र सहयोग गर्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहेँ। र मैले यहाँ देखेको छु यहाँको हात्ती यहाँका किसानहरूलाई रात दिन त्रसित हुनुहुन्छ। यहाँ चाहिँ मान्छे यहाँ चाहिँ के भने यहाँको जङ्गली जनावरले व्यक्तिलाई शुद्ध मान्छेको शुद्ध चाहिँ के भने मृत्यु भइसकेको छ मान्छेलाई आक्रमण गरेर। तर अब भोलिको दिन वास्तवमा यो हामीले जङ्गली जनावरलाई नियन्त्रण गरेर लान सक्ने हाम्रो अवस्था छैन। यहाँका किसानहरूले हामी यत्रो अनुदान दिएका छौँ, किसानको आय आर्जन बढोस् भनेका छौँ, तरकारी खेती गर्नुभएको छ। यहाँ हात्ती निलगाई र बाँदर बँदेलले यहाँको किसानहरूको बाली नष्ट गरेर वास्तवमा त्राई त्राई भोलिको दिनमा यो ठाउँको यस्तो उर्वर भूमिका मान्छेहरू भोलि चाहिँ बसाइँ सर्नु पर्ने कि पर्ने हो कि भनेको जस्तो अवस्था यहाँ भइसकेको हुन लागेको छ। र भोलिको दिनमा अब आउँदो नगर परिषदबाट हामी यहाँका स्थानीय जनताहरूसँग यहाँको जनताहरूको बालीको साझेदारीमा सम्पूर्ण बाली बिमा गराउन हामी त्यस्ता संस्थाहरू खोजेर यहाँका किसानहरूलाई हामी साझेदारीमा स्थानीय सरकारले रकम छुट्याएर तपाईँहरूको बालीको क्षतिको बिमा गराउने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहेँ।
वडा नम्बर 13 र 14 मा धान उत्पादनको लागि उर्वर भूमि भएकाले धान पकेट क्षेत्रको घोषणाको लागि त्यहाँका कृषकहरूलाई सामग्रीहरू वितरण गरिएको छ। कृषकहरूले गर्दै आएको परम्परागत खेतीलाई आधुनिकीकरणतर्फ लैजाँदै उत्पादनमा जोड दिन स्थानीय सरकार लागि पर्ने कमलामाई नगरपालिकाका नगर उपप्रमुख मन्जु देवकोटा बताउनुहुन्छ। कमलामाई नगरपालिकाले कृषिको क्षेत्रमा के के गरिरहेको छ त? कमलामाई नगरपालिकाका नगर उपप्रमुख मन्जु देवकोटाको भनाइ हेरौँ।
13-14 मा चाहिँ यो जुन चैते धान बाली यो पकेटको कार्यक्रम सङ्घीय सरकारबाट स्थानीय सरकारसँग जोडिँदै स्थानीय महिला साना किसान कृषि सहकारी मार्फत यो कार्यक्रम यहाँ जुन आयोजना भएको छ। विशेष गरी म यहाँका अग्रज कृषकज्यूहरूलाई यो सही रूपमा सदुपयोग गरेर यसलाई अझ राम्रो उत्पादनमा जोड दिएर यहाँहरूले खाली जग्गाहरूलाई अब काहीँ पनि नराखिकन सबै जग्गाहरू उर्वर एउटा खेतीयोग्य जमिनको रूपमा परिणत गर्नको लागि सबैजना लाग्नुहोस् भन्ने म हृदयदेखि आभार व्यक्त गर्न पनि चाहन्छु। र सरकारले जे जे कार्यक्रमहरू जुन जुन शीर्षकमा यहाँहरूलाई सहयोग सपोर्ट गर्दै जान्छ त्यसको सही रूपमा सदुपयोग गर्नुभयो भने अघि आदरणीय प्रशासकीय प्रमुख र अध्यक्षज्यूहरूले बोल्ने कुरामा कृषि शाखाका मित्रहरूले भन्नुभएको छ, वास्तवमा जे लक्ष्य छ जे उद्देश्य छ त्यो अनुसार हामीले त्यसलाई सही उपयोग गऱ्यौँ भने फेरि पनि राज्यले हेर्ने कुराहरू यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जुन एउटा चाहिँ यो आह्वान छ सरकारको, त्यो चिज अहिले तपाईहरुलाई मलाई लाग्छ महसुस भएको होला। सबै क्षेत्रमा कमलामाई नगरपालिकामा लगभग 67,000 माथि जनता हुनुहुन्छ। तथापि हामीले गर्नेका लागि इच्छा शक्ति जगाउनेका लागि र आवश्यकता महसुस भएको ठाउँमा र हामीले त्यसको पनि पहिचान र छनौट गरेर यो त्यसै आएको छैन। यो खेतीयोग्य जमिन यो रानीबासको 13-14 वास्तवमा कृषिमा नै बढी यसलाई चाहिँ धान बाली लगायतका विभिन्न क्षेत्रमा हामीले कृषकहरूलाई नै सपोर्ट गर्नुपर्छ भनेर जुन यो कार्यक्रम छनौट भएर आएको छ, यसलाई उपयोग गर्नको लागि र तपाईहरुले कृषि क्षेत्रमा आज हामीले चैते धान बाली मात्रै नभएर हिउँदे धान बाली, वर्षे धान बाली लगायतका उन्नत जातका बालीहरूको लागि हामीले यहाँ के के गर्न सक्छौँ ती कुराहरूलाई तपाईहरुले एकदमै इच्छा शक्ति जगाएर अगाडि बढ्नुहोस् र स्थानीय तहले त्यसमा प्राथमिकतामा राखेर तपाईहरुलाई सहयोग गर्ने पनि वचनबद्धता गर्न चाहन्छु। र आज हामीले जुन यान्त्रिकरण बाँडिरहेका छौँ, यहाँ मेसिनरी चिजहरू यहाँहरूको अगाडि छ, जो मिनी टेलर छ, पावर टेलर छ, थ्रेसर छ, यो सबै चिजहरू यो जति यहाँहरूले उपलब्ध गर्नुभएको छ हामीले पर्याप्त सबैलाई नसकौँला, व्यक्तिभन्दा पनि समूह सहकारी मार्फत यसलाई चाहिँ विशेष गरी धेरैभन्दा धेरै लाभान्वित हुने गरी र तपाईँहरूले हिजो हलोले जोतिरहेका कुराहरू आज हामीले मिसिनले काम गरिरहँदा समयको बचत हुने, खर्चको बचत हुने र हामीले अरू कामहरूमा पनि त्यसलाई भ्याउने हुने भएकै कारणले गर्दा अब यो हिजो परम्परागत खेती होइन, अब परम्परागत खेतीलाई हामीले आधुनिकीकरणमा लानुपर्छ र यहाँहरूलाई स्थानीय तहमा आवश्यक पर्ने यो 50% का कुरा यहाँहरूले अझ यसलाई घटाएर यसलाई 80% सम्म पुर्याउनुपर्छ, किसानलाई केही सहुलियत दिनुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूले जोड्नु भएको छ। ती कुराहरूलाई पनि स्थानीय सरकारले महसुस गर्छ। तपाईँहरूले पाएको चिजलाई कति भरपुर उपयोग गर्नुभएको छ, कति आवश्यकता ठानेर अगाडि बढ्नुभएको छ, त्यो समय अनुसार यी चिजहरू मलाई लाग्छ किसानलाई बढीभन्दा बढी फाइदा दिने, तपाईँहरूलाई अवसरका यस्ता अवसरहरू प्रदान गर्ने यी कुराहरूमा स्थानीय सरकार लाग्नेछ र यहाँहरूले यसलाई उपयोग गर्नको लागि अगाडि बढ्नुहुन्छ भन्ने पनि मलाई लागेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 14 स्थित महिला साना किसान कृषि सहकारी संस्था मार्फत कृषकहरूको लागि सामग्रीहरू वितरण गरिएको हो। पकेट विकास कार्यक्रम भनेको के हो त? यसको विषयमा जानकारी गराउँदै हुनुहुन्छ कमलामाई नगरपालिकाका कृषि शाखा प्रमुख सरोज फुयाल।
हाम्रो यो कमलामाई नगरपालिकामा धानको पकेट सञ्चालन गर्ने भनेर सङ्घीय सशर्तको चाहिँ बजेट आएको छ। यसमा चाहिँ हाम्रो कमलामाई नगरपालिकालाई तीनटा पकेटको लागि, एउटा कागती पकेटको लागि र एउटा चाहिँ अदुवा बेसारको चाहिँ पकेट थियो, त्यसलाई निरन्तरता गर्ने भनेर आएको छ। र म यहाँ केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो यसपालि कार्यक्रम सञ्चालन गरिसकेपछि अर्को वर्ष पनि यही कार्यक्रमको लागि सङ्घीय सरकारले हामीलाई बजेट विनियोजन गर्दछ। 2 वर्ष यो पकेटको कार्यक्रम चाहिँ एक वर्ष यो वर्ष तपाईँहरूलाई आयो, अर्को वर्ष तपाईँहरूलाई निरन्तरता भनेर आउँछ। त्यसै गरी अब पोहोर गर्नेलाई यसपालि निरन्तरता भनेर आउँछ र सकिन्छ। अब यसलाई तपाईँहरूले बृहत्तर क्षेत्रमा चाहिँ बढाएर लानुभयो, क्षेत्रफल वृद्धि गर्ने भनेर लानुभयो, जुन पकेट पछि ब्लकको जुन कार्यक्रम हुन्छ, योभन्दा ठुलो कार्यक्रम हुन्छ, त्यो तपाईँहरूलाई आवश्यक पर्यो, तपाईँहरूले क्षेत्रफल पुर्याउन सक्नुभयो र वडाबाट नै यसलाई आवश्यक छ भन्ने कुरा चाहिँ प्रमाणित गरेर हामीले पेस गर्न सक्यौँ भने ब्लक योभन्दा ठुलो कार्यक्रम ब्लक पनि हामीले सञ्चालन गर्न सक्छौँ। त्यो ब्लक कार्यक्रम चाहिँ तरकारी बालीमा योभन्दा अघिल्लो आर्थिक वर्षमा 3 नम्बरले सञ्चालन गरेको थियो। हो, त्यो हुनाले तपाईँहरूले यसलाई चाहिँ अब क्षेत्र विस्तार गर्दै लानु पर्यो। र दोस्रो कुरा भनेको यो तपाईँहरू सबै यहाँ सबै सहभागी पनि हुनुहुन्छ, तपाईँहरूले पनि आफूले पनि पब्लिकले पनि यसलाई अडिटिङ गर्नुपर्ने हुन्छ। कमलामाई नगरपालिकाले 12 लाख दिने हो, त्यो सहकारी भनेको तपाईँहरू फेरि कार्यक्रम सहकारीले सञ्चालन गरेको सहकारीका सदस्यलाई मात्र दिनुपर्छ भन्ने होइन। यसको क्राइटेरिया तोकेको छ, कार्यपालिकाको निर्णय गरेको छ, भदौ 26 गतेको निर्णय छ। त्यसले चाहिँ यसलाई 4 किल्ला तोकेर त्योभित्र 13 र 14 का कृषकहरूलाई चाहिँ यसमा समावेश गर्ने र त्यो कृषकहरूलाई चाहिँ लाभान्वित गर्ने भनेर गरेको छ। त्यो हुनाले तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा कार्यक्रम गर्ने माध्यम चाहिँ सहकारी भयो कि सहकारी समूह मार्फत गर्नुपर्ने भयो हुनाले सहकारीले कार्यक्रम सञ्चालन गर्यो होइन, तर सहकारीको सदस्य मात्र होइन कि यो 13 र 14 वडाका कृषकहरू लाभान्वित हुने कार्यक्रम हो। यो वर्ष सञ्चालन भएको छ, अर्को वर्ष पनि सङ्घीय सरकारले पुरानो सिनारियो हेर्दा हरेक दोस्रो वर्ष पनि बजेट पठाइरहेको अवस्था छ, तर योभन्दा अलिक कम बजेट पठाइरहेको छ। जस्तो 12 लाख अहिले पठायो भने त्योभन्दा केही 10 लाख चाहिँ 8 लाख पठाइरहेको अवस्था छ। त्यो हुनाले तपाईँहरूको सहकारी भनेको तपाईँहरू कृषकहरूको 50% 12 लाख लगानी र नगरपालिकाको 12 लाख लगानीबाट यो कार्यक्रम सञ्चालन भएको हो। र यो कार्यक्रम सञ्चालन गरिरहँदा अब तपाईँहरूले जुन अस्ति धान बाँड्ने कार्यक्रममा म आएको थिएँ, त्यही पनि अपरझट पर्यो, के अरे शिवरात्रिको दिन सर यो त आपत पर्यो, अब यहाँ त शिवरात्रि मनाउनुले फेरि धानै लिएर हिँडे, हात्ती नै आएको थियो, अब यो आपत पर्यो भनिसकेपछि म आएँ। सरले मेयर साहबलाई पनि मैले सम्पर्क गरेको थिएँ, हाकिम साहबलाई पनि फोन गरेको थिएँ, तपाईँ जानुहोस् भनेको। अनि उपप्रमुखज्यू आएर वडाध्यक्षज्यू पनि हामी भएर अनि यो धान चाहिँ उहाँहरूले बाँड्नु भएको छ, लगभग 1.5-2 लाख कतिको धान छ होइन, त्यति बाँड्नु भएको छ। र यो तपाईँहरूले पनि पब्लिकहरूले पनि यो काम ठिक भएको छ कि छैन, राम्रो भएको छ कि छैन, तपाईँहरूले पनि आफ्नो मूल्याङ्कन गर्नुहोला। किनभने यो तपाईँहरूले गरेको कार्यक्रम हो, सहकारी एउटा माध्यम मात्र हो, तपाईँहरूले गरेको कार्यक्रम हो। र यो कार्यक्रम जुन तपाईँले सामग्रीहरू अहिले यहाँ वितरण हुँदैछ, यो सामग्रीहरू चाहिँ सही सदुपयोग गर्नुहोला। कतिपय सामग्रीहरू चाहिँ तपाईँहरूले लाने अनि प्रयोग नगर्ने, चाहिँ लाने बेला चाहिँ लु मलाई चाहियो मलाई चाहियो भनेर हानाथाप गर्ने, तर लगिसकेपछि चाहिँ प्रयोग नगरिरहेको अवस्था पनि छ। यसलाई सही सदुपयोग र सही प्रयोग गर्नुहोला। र चाहिँ यसले धानको पकेट सञ्चालन गरेको कमलामाई नगरपालिकाले सहयोग गरेको, तर काम के अरे सामग्री चाहिँ थन्क्याएर राखेको छन्, एउटा काम गरेको छैनन् भन्ने अवस्था आयो भने अर्को वर्ष त्यस्तो खालको कम्प्लेन आयो भने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्षज्यू, प्रमुख प्रशासक सर हामी आएर अनुगमन गर्दाखेरि काम राम्रो नभए देखियो भने अर्को वर्ष तपाईँहरू सही काम गर्नुपर्छ भन्ने पनि छैन, सरकारी पैसा होइन। त्यो हुनाले तपाईँले सही सदुपयोग गर्नु भने अर्को वर्ष नि यो आएको बजेटबाट हामी यो कार्यक्रमलाई निरन्तरता गर्छौँ।
चैते धान वर्षे धानको तुलनामा 3 देखि 5% उत्पादन बढी हुने कृषि प्राविधिकको भनाइरहेको छ। वडा नम्बर 13 र 14 का कृषकहरूलाई mini tiller, power tiller, rotavator, विषादी, स्प्रेयर, पानी तान्ने मोटर र पाइपहरू वितरण गरिएको हो। यिनै कुराकानीसँगै आजको पालिका दर्पण कार्यक्रम सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।